पोखरामा पनि छठको रौनक सुरु भइसकेको छ र विशेष त आज षष्ठी यो सूर्यका भक्तहरूले आजको अस्ताउँदो सूर्यलाई अर्घसहित पूजा गरेर आज चाहिँ यो छठ पर्वलाई धुमधामका साथ मनाएका छन् भने त्यसैगरी भोलि उदाउँदो सूर्यलाई चाहिँ अर्घ दिने तर्खरमा छन्।
जय माता दी, जय छठी मैया। छठ पूजा समिति 2076 साल सभी भक्तजन को मंगल मंगल शुभकामना अभिनंदन करते हैं।
र यसै क्रममा आज पोखराका विशेष त मुख्य तीन ठाउँमा केदारेश्वर महादेव मढी, त्यसैगरी
जो भक्तजन को छठ पूजा समिति का दान प्रदान नहीं
नीलकण्ठ महादेव छठ पूजा समिति।
नारायणथान मन्दिर परिसर र जुन काली खोला गरेर विशेष त तीन ठाउँमा धुमधामका साथ यो छठ पर्व मनाइँदैछ।
किए हैं,
र यसै क्रममा यति बेला हामी चाहिँ यो नारायणथान क्षेत्रमा रहेका छौँ र नारायणथान क्षेत्रमा कसरी यो छठ पर्व मनाइँदैछ यस विषयमा कुराकानी गर्नको लागि एकजना आयोजक मध्येका हुनुहुन्छ। हजुर नमस्ते।
जो भक्तजन
हजुर
मेरो नाम राजेश कुमार गुप्ता, म यो नीलकण्ठ महादेव छठ पूजा समितिका सचिव हुँ, महासचिव हुँ।
बाकी हो दान करे, पुण्य कमाए।
महासचिव, जस्तै अब यो कसरी छठ पर्व अब हामी व्यवस्थापन गरेर यो मनाउँदैछौँ त यस वर्षको छठ पर्व?
सभी भक्तजन से अनुरोध है।
यस वर्षको छठ पर्व हामीहरू तराईबाट आएका मान्छेहरू जुन छौँ उनीहरूले हिजो चाहिँ खर्ना गरेर र आज अस्ताइरहेको सूर्यलाई अर्घ दिएर र भोलि चाहिँ हामीहरूले उदाइरहेको सूर्यलाई अस्ति दिएर मनाइरहेका छौँ।
पंकज रौनियार जी के तरफ से 105 रुपया प्रदान हुआ है। पंकज रौनियार जी 105 रुपया। गुप्त दान 50 रुपया है।
पछिल्लो क्रममा यो पहाडिया मुलुकहरूका व्यक्तिहरू पनि विशेष त छठ पर्व मनाउन चाहिँ लागिरहेको छ भन्ने खालको देखिन्छ होइन?
माता रानी उनके परिवार को कल्याण करे।
के छ, के पाउनुभएको छ यो क्षेत्रमा?
आज ठीक 5:30 बजे गंगा आरती होने वाली है, कृपया सभी भक्तजन गंगा आरती दर्शन करके जाएंगे।
मैले यहाँ के पाएँ भने हाम्रो तराई मुलुकका बाहेक पनि यहाँ पोखराको लोकलहरू पनि र पहाडिया मुलुकका मान्छेहरू पनि थुप्रै आएर छठ पर्व मनाइरहेका छन्। र हाम्रो यो नीलकण्ठ महादेवमा हामीहरू यो लगभग लगभग तपाईँको 10 वर्षदेखि छठ पर्व मनाइरहेका छौँ यो क्षेत्रमा।
योगेश कार्की जी, योगेश कार्की जी के तर्फबाट 205 रुपया प्रदान भएछ।
जस्तो तपाईँहरूले विगत एक दशकदेखि यहाँ यो छठ पर्व मनाइराख्दाखेरि तपाईँहरू तराई मूलको अथवा मधेसी मूलका धेरै व्यक्तिहरू हुनुहुन्छ, विशेष त त्यहाँ हर्ष उल्लासको साथ मनाउने यो पर्व पनि हो होइन?
माता रानी उहाँको पूरे परिवारलाई कल्याण गरौँ। राकेश कुमार जी के तरफ से 505 रुपया प्रदान हुआ है।
त्यहाँ यो पर्व यहाँ मनाइराख्दाखेरि तपाईँहरूलाई उता चाहिँ तपाईँहरूको चाहिँ जाने भेटघाट गर्ने क्रम यसले रोकेको छ?
कमल बैंड पार्टी प्रोपराइटर राजकुमार जी के तरफ से 155 रुपया प्रदान हुआ है।
हो नि, यो भेट गर्ने ठाउँ पनि हो र यो छठ पर्व मनाउने ठाउँ पनि हो।
मैया पूरे परिवार को कल्याण करें।
फेरि हामीले यो मन्दिर पनि हामीहरूकै पहलमा बनिएको छ।
शंभू शाह जी के तरफ से 105 रुपया प्रदान हुआ है।
नीलकण्ठ महादेव सेवा समिति भनेको हामीहरूकै पहलमा बनेको छ। यसमा हाम्रो यहाँ म कोषाध्यक्ष थिएँ र उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो मन्दिर बनाउँदाखेरि।
ए
उहाँ हाम्रो विनोद गुप्ताजी हुनुहुन्छ र वर्तमान नीलकण्ठ महादेव छठ पूजा समितिका कोषाध्यक्ष हुनुहुन्छ उहाँ।
जय छठी माता। छठ पूजा समिति नीलकंठ महादेव आश्रम 2076 साल सभी भक्तजन को मंगल मंगल शुभकामना अभिनंदन करते हैं।
हामीहरूले चाहिँ एउटा हर्ष उल्लासका साथमा छठ पर्व मनाइरहेका छौँ।
ना हो कृपया
अस्ताइने सूर्य र भोलि चाहिँ उदाउने सूर्यलाई अस्ति दिएर सूर्य भगवानको पूजा गरिन्छ।
नीलकंठ महादेव मंदिर को उत्तर साइड में नसीब गया।
त्यसले गर्दाखेरि हामीहरूको बच्चा नहुनेलाई बच्चा हुने, तपाईँको सुख समृद्धि ऐश्वर्य प्राप्त हुने हामीहरूको विश्वास छ।
ललन प्रसाद गुप्ता जी के तरफ से 105 रुपया प्रदान हुआ है।
र त्यो विश्वासका साथमा हामीहरूलाई सूर्यकै उदाउने अस्ताउने र उदाउने सूर्यको अर्घ दिएर मनाइरहेका छौँ।
छठ माता पूरे परिवार को कल्याण करें।
हामी पोखराको केदारेश्वर मन्दिर परिसरमा रहेका छौँ र साँच्चै यो क्षेत्रमा पछिल्लो क्रममा पहाडिया मूलका व्यक्तिहरूले पनि यो छठ पर्वलाई विभिन्न तराई मूलका व्यक्तिहरूसँगै सँगै बसेर यसरी धार्मिक सहिष्णुतालाई कायम गर्नको पनि यो खालको एउटा अभियानकै रूपमा पहाडिया मुलुकका धेरै व्यक्तिहरूले यसरी छठ पर्व मनाइरहेका छन्। यसै क्रममा एकजना आमा हुनुहुन्छ। हजुर नमस्ते। हजुर, हजुरको नाम भनिदिनु न,
मेरो गङ्गा कुमारी थापा।
अनि कहाँबाट आउनुभएको नि?
म राष्ट्र ब्याङ्क चोकबाट।
अनि यो छठ पर्व मनाउन एउटै कसिएर लागिराख्नु भएको छ होइन? सायद कसरी मनाइराख्नु भएको छ छठ पर्वलाई र छठ पर्व किन मनाउन लाग्नु भएको त तपाईँले?
होइन, यो छठ भन्नुको हाम्रो तिजको पञ्चमी भन्ने बराबरी देवी नौदुर्गाको जस्तै रहेछ।
हजुर,
नौदुर्गा देवीको भन्नाले मलाई अति मन पर्ने भएर बिहानदेखि म व्रतै बसेर अहिले खाना रस आएर आएको।
अनि यो छठ पर्व मनाउँदाखेरि के हुन्छ भन्ने धार्मिक विश्वास छ, के हुन्छ भने तपाईँलाई चाहिँ विश्वासको आधारमा चाहिँ यो व्रत बस्नुभयो त?
आफूले मनले आँटेको कुराहरू पुग्ने, छोराछोरी नभएकोलाई छोराछोरी हुने, सबै मनको कामना सिद्ध हुन्छ।
यो छठ पर्वको अवसरमा सम्पूर्ण नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्णले यो धर्मलाई, हाम्रो सम्पूर्णलाई यो छठ पर्व पनि मानुन् भन्ने सन्देश दिन्छु। राम्रो रहेछ। सूर्यलाई अर्घ दिनु, सूर्यलाई यो दिनु सबै राम्रो कुरो हो भनेर सूर्यको व्रत हो, राम्रो लाग्यो।
हस्, धन्यवाद। र त्यसै गरी मैले यता एकजना दिदीलाई देखिरहेको छु। हजुर नमस्ते। हजुरको नाम भनिदिनु न।
पुनम देवी।
अनि तपाईँहरूले पहिला पहिला छठ पर्व कहाँ कसरी मनाउनुहुन्थ्यो, अहिले पछिल्लो क्रममा पोखरामा मनाउँदाखेरि कस्तो हुन्छ तपाईँहरूलाई? त्यो तराईमै गएर मनाएको जस्तो खालको भान हुन्छ कि हुँदैन?
होइन, हामीहरू त यहाँ धेरै भयो बसेको, यहाँ त हामीहरू यहीँ मनाउँछौँ, तर तराईमा मनाए जस्तै यहाँ हामीहरू लाग्छ। आफ्नो सबै दाजुभाइ सबैजना आएर यहाँ व्रत बस्छ, पूजापाठ गर्छ, यहाँनिर मजै हुन्छ।
अझ राम्रो गरेर मनाउनको लागि, अझ तराईको जस्तै हर्ष उल्लासको साथ मनाउनको लागि के गर्नु पर्ला?
अब त्यो मनाउनको लागि अलिक घाट राम्रो भइदियो भने अझै राम्रोसँग मनाउन पाइन्थ्यो।
घाटा अझ व्यवस्थित गर्नु पर्यो है।
हजुर, अब जस्तो कि हामीहरू जलमा बसेर आधी घन्टा एक घन्टा सूर्यलाई प्रार्थना गरेर अब पूजा गरेर हामीहरूले मनाउने भए अझै खुसी हुन्थ्यो, अझै राम्रो हुन्थ्यो।
अनि
तर अब त्यसको व्यवस्था भयो भने अझै हामीहरूले राम्रै हुन्छ।
यो छठको पूजा गर्दाखेरि अथवा तपाईँहरू भोकै पनि बस्नुहुन्छ होइन, यो गर्दाखेरि के हुन्छ भन्ने धार्मिक विश्वास छ तपाईँहरूकोमा?
हजुर, अब त्यो त खास छोराछोरी, जसको छोराछोरी छैन उसको एकदम चाहना हुन्छ अनि सूर्य भगवान्लाई पूजा गर्दाखेरि हुन्छ, मतलब कि हामीहरूले एकदम मान्छ। अनि छोराछोरी भएकोले एकदम मतलब राम्रो हुन्छ, आमाले चाहिँ व्रत बसेर छोराहरू राम्रो हुन्छ, त्यसको लागि
अनि तपाईँहरूसँगै पछिल्लो क्रममा पहाडिया मुलुकका धेरै दिदीबहिनीहरूले पनि सँगै यो छठ पर्व मनाउनुहुन्छ, कस्तो लागिरहेको छ?
एकदम राम्रो लागेको छ। दिदीहरू हुनुहुन्छ, अनि दिदीहरूलाई नि हामीहरूले अब देखेर उहाँहरूलाई नि एकदम मन लाग्यो पूजा गर्न राम्रो हुन्छ। अब उहाँ दिदीहरू त पहिला बस्नुहुन्थेन, तर 4-5 वर्षदेखि बस्नुभएको छ, एकदम राम्रो लाग्यो।
विनोद मनोरथ हुनुहुन्छ। यसै गरी सल्लाहकार हुनुहुन्छ सदाशिव स्वरूप, यसै गरी सल्लाहकार हुनुहुन्छ रामवीर बानिया, यसै गरी सल्लाहकार हुनुहुन्छ सुरेश चौधरी, यसै गरी सल्लाहकार हुनुहुन्छ राधा कृष्ण रौनियार, यसै गरी गंगा गुरुङजी हुनुहुन्छ, यसै गरी विकास गुरुङजी हुनुहुन्छ। उहाँलाई मैले 100 रुपियाँ प्रदान गर्नुभएको छ छठ पूजा समितिको लागि, उहाँलाई धन्यवाद टक्राउँदै 2100 रुपियाँ भन्नुभएको छ। उहाँलाई मैले धन्यवाद टक्राउँदै उहाँले आँटेको चिताको सबै छठी माताले पुरा गर्नु।
सभी भक्तजन को अनुरोध है, भक्तजन है गंगा आरती में शामिल होना चाहते हैं, दान करना चाहते हैं, कृपया अपने तरफ से यहाँ के नाम लिखवा दें। महिला भक्तजन से का अनुरोध है, जो भी महिला स्वेच्छा से दान देना चाहता हूँ, कृपया नीलकंठ महादेव के उत्तर साइड में